प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ। बाँकेको नेपालगञ्ज भन्सार कार्यालयलाई चालु आर्थिक वर्षको राजस्व संकलनको लक्ष्य पूरा गर्न कठिन हुने देखिएको छ। भन्सार कार्यालयले गत साउनदेखि हालसम्म कुल राजस्व असुलीको 61.90% मात्र संकलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षमा 28 अर्ब 66 करोड 25 लाख रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। गत साउनदेखि फागुन 20 गतेसम्ममा 11 अर्ब 10 करोड 37 लाख रुपैयाँ राजस्व संकलन भएको नेपालगञ्जका भन्सार अधिकृत पूर्ण प्रसाद लम्सालले बताउनुभयो। साउनमा 1 अर्ब 81 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य राखेकोमा 1 अर्ब 41 करोड मात्र असुली गरेको थियो। फागुनमा 2 अर्ब 50 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य राखेकोमा 20 गतेसम्म 1 अर्ब 9 करोड रुपैयाँ संकलन भएको भन्सार अधिकृत लम्सालले जानकारी दिनुभयो। कार्यालयले लिएको मासिक लक्ष्य अनुसार पनि राजस्व संकलन कम भएकाले वार्षिक लक्ष्य पूरा गर्न कठिन देखिएको हो।
पर्साको वीरगञ्जमा दाइजो नपाउँदा बेहुलाले विवाह अस्वीकार गरेको बेहुली पक्षले दावी गरेको छ। बेहुला मण्डपबाटै उठेपछि भएको विवादबारे स्थानीयले प्रहरीलाई खबर गरेका थिए। वीरगञ्ज महानगरपालिका 24 रामगढा स्थित बेहुलीको घरमा पुगेर बेहुला पक्षलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका बेहुला वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत छन्।
रौतहट स्थित ग्रामीण विकास केन्द्रले आज जिल्लाको चन्द्रपुर र राजपुर नगरपालिकाको करिब 1700 परिवारलाई खाद्यान्न सहयोग गरेको छ। ग्रामीण विकास केन्द्र आरडीसी नेपालले एक कार्यक्रम आयोजना गरी चन्द्रपुरका विभिन्न 691 घरधुरीलाई चामल, गहुँ, पिठो, सनफ्लावर तेल, तोरीको तेल, चिनी लगायत सामग्री वितरण गरेको हो। विपन्न परिवारका सदस्यलाई खाद्यान्न वितरण गर्दै चन्द्रपुरका नगर प्रमुख सञ्जय कुमार काफ्लेले खाद्यान्न सहयोगले धेरै राहत महसुस भएको बताउनुभयो। चरम गरिबीका कारण धेरै मानिसहरू भनेको जस्तो खाद्यान्नबाट वञ्चित भएको र यो सहयोगले उनीहरूलाई राहत महसुस भएको बताउनुभयो। चन्द्रपुर नगरपालिकाले विभिन्न टोलहरूमा र राजपुर नगरपालिकाले विभिन्न वडाका 1900 घरधुरीका मानिसहरूलाई खाद्यान्न लगायतका सामग्री वितरण गरेको हो।
नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुर स्थित सन्तोषी दंगाली होटलबाट स्रोत नखुलेको नगद 57,28,700 नेपाली रुपैयाँ र 11 लाख भारतीय रुपैयाँसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही उपमहानगरपालिका 16 का 35 वर्षीय रोहित छेत्री, सो होटल सञ्चालक दाङ तुलसीपुर उपमहानगरपालिका 9 का 43 वर्षीय कृष्ण बहादुर विक र भारत घर भएका 41 वर्षीय राहुल जयसवाल छन्। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले होटल जाँच गर्ने क्रममा सो नगदसहित फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यसैबीच नेपालगञ्ज उपमहानगरपालिका 2 पुष्पलाल चोक स्थित कालिका न्यू कर्णाली होटलबाट स्रोत नखुलेको नगद 34 लाख नेपाली रुपैयाँ र 4,40,000 भारतीय रुपैयाँसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही उपमहानगरपालिका 16 का 50 वर्षीय सलिम जोलाहा र उनकै छोरा 28 वर्षीय आसिफ जोलाहा छन्। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले उनीहरूलाई सो नगदसहित फेला पारी पक्राउ गरेको हो।
सिन्धुपाल्चोकको उत्तरी नाका तातोपानी हुँदै बाइकमा सवार एक युवकलाई प्रहरीले सुन जस्तै देखिने 1 किलो तामाको धातु सहित पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार बाह्रविसे नगरपालिका वडा नम्बर 3 खुर्सानीबारी चोक पोस्टमा जाँच गर्ने क्रममा भोटेकोशी गाउँपालिका 3 मार्मिङ छायादी गाउँका 23 वर्षीय थर्चेन तेम्बा तामाङलाई प्रहरीले पक्राउ गरेको हो। तामाङलाई खानतलासीका क्रममा सो सुनको जलप लगाइएको धातु फेला परेको र केही नगद चेक, सीमा प्रवेश अनुमति पत्र जस्ता शंकास्पद सामग्री भेटाएको इलाका प्रहरी बाह्रविसेका प्रहरी निरीक्षक देवेन्द्र राज जोशीले बताउनुभयो। उहाँका अनुसार सुनझै देखिने धातु फेला परेपछि सुन चाँदी व्यवसायी संघ सिन्धुपाल्चोकलाई परीक्षणका लागि पठाइएको थियो। आज परीक्षणमा सुन नभई तामा रहेको पुष्टि भएपछि आरोपी सहित धातु कागजात इलाका प्रहरी बाह्रविसेले सार्वजनिक गरेको हो।
मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 नेवार पानी स्थित गुम्बा टोलबाट लागु औषध गाँजा करिब 100 किलोसहित 12 जितपुर सिमरा उपमहानगरपालिका 7 का 19 वर्षीय साबिर अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय नेवार पानीबाट खटिएको प्रहरीले रोकिराखेको कारलाई जाँच गर्ने क्रममा लुकाइराखेको सो परिमाणको गाँजा सहित फेला पारी पक्राउ गरेको हो। यसैगरी पर्साको वीरगञ्ज महानगरपालिका 9 स्थित बस स्टेशनबाट लागु औषध गाँजा करिब 3 किलो 5 ग्राम सहित सखुवा प्रसौनी गाउँपालिका 8 जमुनियनका 55 वर्षीय ध्रुव ठाकुरलाई प्रहरीले पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट घण्टाघरबाट खटिएको प्रहरीले उनलाई सो गाँजा सहित पक्राउ गरेको हो।
बागमती प्रदेशको ठूलो दल नेपाली कंग्रेसले तत्काल आफ्नो नेतृत्वमा सरकार गठन गर्न पहल नगर्ने भएको छ। हेटौडा 10 स्थित प्रदेशसभा सचिवालयमा आज बसेको संसदीय दलको बैठकले विभिन्न निर्णय गरे पनि सरकार गठनको विषयमा पर्ख र हेरको नीति अवलम्बन गर्ने भएको हो। कंग्रेस संसदीय दलका उपनेता रामकृष्ण चित्रकारले अहिले सरकारको कोटमा बल रहेको कारण आफूहरू केही समय प्रतीक्षा गर्ने बताउनुभयो। उहाँले मुख्यमन्त्री शालिग्राम जमकटेल नेतृत्वको सरकारले राजीनामा नदिएको र विश्वासको मत लिने तयारी गरिरहेको अवस्थामा कंग्रेसले सरकार बनाउने तयारी गर्दा हतारो हुने दावी गर्नुभयो। बागमतीमा संघीय गठबन्धन अनुसार प्रदेशमा हाल माओवादी केन्द्रका नेता शालिग्राम जमकटेल नेतृत्वको सरकार रहेको छ। केन्द्रीय गठबन्धन अनुसार माओवादी, एमाले र नेकपा एस मिल्दा समेत प्रदेश सरकार गठन हुने अवस्था छैन। सदनमा दुई मत रहेको हाम्रो नेपाली पार्टी अहिले निर्णायक देखिएको छ। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब मध्य प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। वीरगञ्ज स्थित नेपाल भारत सीमामा रहेको मितेरी पुलबाट एसएसबीको क्याम्प हटेको छ। 6 महिनादेखि क्याम्प खडा गरेर बसेको भारतीय सुरक्षा फौज एसएसबीको टोली हटेको हो। मितेरी पुलको मध्य भागमै एसएसबीले क्याम्प खडा गरेर भारतको रक्सौल बजारबाट किनमेल गरी फर्किने नेपालीलाई दुःख दिएको भन्दै गुनासो हुँदै आएको थियो। थप विवरणसहित पर्सा सहकर्मी शङ्कर आचार्य।
6 महिनादेखि वीरगञ्ज स्थित नेपाल भारत सीमामा रहेको मितेरी पुलमा क्याम्प खडा गरेर बसेको भारतीय सुरक्षा फौज एसएसबीको टोली सोमबार मध्याह्नदेखि पुलबाट पछि हटेको छ। ग्रीन सिटी सामुदायिक संस्था वीरगञ्जका अध्यक्ष जयप्रकाश खेतानले सोमबार मध्याह्न 12:30 बजेदेखि मितेरी पुलबाट एसएसबीको क्याम्प हटेर पुलभन्दा करिब 300 मिटर दक्षिणतर्फ साबिककै क्याम्पमा फर्किएको बताउनुभयो। केही दिन यताको हाम्रो प्रयास सफल भएको हो, उहाँले भन्नुभयो। मितेरी पुलमा बसेको एसएसबीको क्याम्पलाई हटाउन सरकारवाला संघ संस्थाहरूले लामो समयदेखि लबिङ गर्दै आएका थिए। त्यसपछि भारतको बेतियाबाट आएका एसएसबीका डीआईजी एन सुब्रमण्यम सहितको अधिकारीहरूको टोलीले आफूसहित नेपालका केही सरोकारवालाहरूसँग शनिबार र आइतबार गरी 2 दिन छलफल गरेपछि अन्ततः सोमबार मितेरी पुलबाट क्याम्प हटाउने निर्णय लिएको खेतानले बताउनुभयो।
मितेरी पुलमा आफ्नो क्याम्प राख्दाखेरि हामीलाई आवत जावत धेरै अप्ठ्यारो भइदियो। हामी त छोड्नुहोस्, अरू साधारण जनताले यति दुःख पाइरहेका थिए कि कसलाई भन्ने। यो चिजमा हामी धेरै फलो गर्दै तर हुन सकिरहेको थिएन। तर हालमा आएर वीरगञ्ज स्थित भारतीय महादूतावास र ग्रिन सिटी अरू सम्पूर्ण संस्थाहरू मिलेर हामीले यसमा लागेका थियौँ कि ग्रिन सिटीको नाताले तपाईँले पहल गर्नुपर्छ। यो पहलको लागि हामी लिडिङ लिए। यसमा हामीहरू महादूतावासलाई जानकारी दियौँ, उहाँले भन्नु ल ठिक छ हामी पहल गर्छौँ। त्यो पहल सन्दर्भमा डिआइजी साहब सुरेश सुब्रमण्यमजी आउनुभयो। हामी दिनभर त्यो एक्सर्साइज गरे, घटनाक्रम मलाई कसलाई कसलाई के हातपात भएको छ कि के भएछ उहाँ बुझ्नुभयो। बुझेर हामी एउटै स्थिति भने सर मैत्री पुल छ, खुन मासुको सम्बन्ध हो, यसले गर्दा हाम्रो नेगेटिभ फिलिङ गर्दैछ, आवाज जाओ सहज होस्। उहाँले आश्वासन दिएर जानु 2 दिनको भित्र नै हामीहरू यसमा एक्सन लिन्छौँ।
विगतमा सहज रूपले एक अर्को मुलुकका जनता सीमा नाकाबाट आवागमन गर्दै आएकोमा भारतीय सुरक्षा फौज एसएसबीको पछिल्लो कदमले सीमामा सास्ती बढेको थियो। मितेरी पुलको मध्य भागमै एसएसबीले क्याम्प खडा गरेर विशेष गरी भारतको रक्सौलबाट किनमेल गरी फर्कने नेपालीहरूले ल्याउने दैनिक उपभोग्य वस्तु खोज्ने, चेक जाँच गरेर हैरान पार्ने गरेका थिए। नेपाली नागरिकलाई अनाहकमा दुःख दिने र शारीरिक रूपमै दुर्व्यवहार समेत गर्ने गरेका थिए। 2 साता यता नेपाली ई रिक्सा र अटोलाई भारततर्फ प्रवेशमा समेत रोक लगाउँदा मितेरी पुलमा नेपालतर्फ ई रिक्सा रोकिएर पुलवारी नै जामको समस्या हुँदै आएको थियो। नेपाली ई रिक्सा र अटो भारत प्रवेश गर्न नपाउँदा रक्सौलमा किनमेल गरेर फर्कने नेपाली तथा रक्सौल रेलवे स्टेशनसम्म आवागमन गर्ने नेपालीहरूलाई पनि सास्ती हुँदै आएको थियो। वीरगञ्ज महानगरका मेयर राजेशमान सिंहले पनि वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावाससँग समन्वय गरी समस्या समाधानको प्रयास गरिरहेको र सोमबार बिहान मितेरी पुलमा पुगेर नेपाली ई रिक्सा चालकहरूसँग भेटी जारी समस्या केही दिनभित्रै समाधान हुने आश्वासन दिएर फर्किएको उहाँका प्रेस सल्लाहकार महेश दासले बताउनुभयो।
मैत्री पुलमा सेप्टेम्बर 20 तारिकको दिन भारतको एसएसबीले त्यहाँ आएर सुरक्षा क्याम्प मैत्री पुलमै राख्यो। उहाँले के भन्नुभएको थियो भनेदेखि हामी चाहिँ यहाँ निगरानी बढ्ता गर्छौँ, यो डे टु डे हरेक व्यक्तिलाई त्यो गर्दैनौँ भनेर भन्नुभयो। तर पुल साँगुरो थियो, त्यो केही दिन पछाडि चेक पनि सबैलाई गर्न थाल्नुभयो, त्यहाँ समस्या बढ्दै गयो, त्यहाँ राख्नु पनि हुन्न भन्ने एउटा पक्ष छँदै धेरै समस्या बढ्दै गएपछि बिचमा केही एउटा कुटपिट गरेको घटना पनि आयो। त्यस पछाडि वीरगञ्ज महानगरपालिकाको प्रमुख राजेशमान सिंहजीले भारतीय महावाणिज्य दूतावासमा सम्पर्क गर्नुभयो र त्यहाँबाट पहल गर्नुभयो र उहाँले त्यो पहल गरिसके पछाडि दिल्लीबाट एसएसबीको चाहिँ डीआईजी रक्सौलमा आउनुभएको थियो, छलफल गर्नुभयो स्थानीय प्रशासन र प्रहरीसँग। त्यस पछाडि उहाँहरूको पहलमा हिजोबाट सुरक्षा क्याम्प जुन पुलमा थियो त्यहाँबाट पछि सरेको।
कान्तिपुर एफएमका लागि पर्साबाट शङ्कर आचार्यको रिपोर्ट।
वीरगञ्ज स्थित नेपाल भारत सीमामा रहेको मितेरी पुलबाट एसएसबीको क्याम्प हटेको प्रसंगपछि अब लागौं लुम्बिनी प्रदेशतर्फ। सरकारी कार्यालयमा कागजपत्र कति असुरक्षित हुन्छन् भन्ने उदाहरण पाल्पाको तानसेन नगरपालिका बनेको छ। 17 वर्षअघि निर्माण भएको पाल्पा दरबार परिसरको गुरु योजना अहिले कार्यालयमा खोजेर भेटिएको छैन। तत्कालीन सहरी विकास तथा भवन डिभिजन कार्यालयले सन् 2006मा निर्माण गरेको पाल्पा दरबार गुरु योजना नगरपालिका कार्यालयमा नभेटिएपछि अहिले सर्वत्र आलोचना भएको छ। पाल्पा सहकर्मी माधव अर्यालको रिपोर्ट अबको क्रममा।
तत्कालीन सहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पाले पाल्पा दरबार परिसरको गुरु योजना पुरातत्व विभाग र तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको दावी गरेको छ। तर गुरु योजना तानसेन नगरपालिका कार्यालयमा जतासुकै खोजी गर्दा पनि नभेटिएको नगरपालिकाले जनाएको छ। पाल्पा दरबार गुरु योजनाको फाइल सहरी विकास तथा भवन डिभिजन कार्यालयले तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको दावी गर्दै आएको साँचो भएको नगरपालिकाका कर्मचारी स्वीकार्छन्। जनप्रतिनिधि बहाल हुनु अघि नै बनेको र कर्मचारीले शासन सत्ता सञ्चालन गरेको अवस्थामा गुरु योजना नगरपालिका कार्यालयमा बुझाएको हो। तर उक्त गुरु योजना कस्तो छ भन्ने विषयमा 2074 र 2079मा निर्वाचित जनप्रतिनिधि नै बेखबर छन्। जनप्रतिनिधि नआउँदैको कुरा भएको र कहाँ परेको छ भन्ने विषयमा आफूहरू चिन्तित भएको तानसेन नगरपालिकाका सूचना अधिकारी भरत आचार्यको भनाइ छ।
पुरानो थियो रे, अनि मेयर साहबसँग प्राप्त भएको छैन, मैले पनि खोजिरहेको छु। अनि त्यतिखेरको के अब मनोहरलाई थाहा हुनुपर्ने हो। अब हामीले यहाँ भेटिएको छैन, पुरातत्वले पठाएको भन्ने कुरो सुने मैले, खोज्ने फुर्सद पनि नभएर पनि होला, खोजेर चाहिँ अब भेटियो भने त गर्नुहुन्थ्यो। मैले यहाँ एउटा फाइलमा हेर्न पठाउँला है त, पुरानो मान्छे कोही छैन, म हो, म पनि ट्याक्कै ऊ छैन, कन्फ्युज छु। त्यहाँ हेर्न चाहिँ हेर्छु, खोज्न चाहिँ प्रयास गर्छु।
पाल्पा दरबार परिसरको गुरु योजना 50 पेज बढिरहेको छ। पाल्पा दरबार परिसरको व्यवस्थापन गरेर मात्र तानसेनको ऐतिहासिकता जोगाउन सकिने भएकाले गुरु योजनाको खोजी गर्नुपर्ने स्थानीयको राय छ। पाल्पा दरबार परिसरमा फुलबारी, पार्क, दरबार परिसरका कार्यालय सार्ने लगायतका विषयमा गुरु योजनामा समेटिएको छ। नगरपालिकाले महत्त्वपूर्ण दस्तावेज योजना शाखा वा कार्यालय प्रमुखलाई बुझाएर सुरक्षित राख्नुपर्नेमा गम्भीर लापरवाही गरेको तानसेनका स्थानीय बासिन्दा दुलबहादुर कुँवरको भनाइ छ।
त्यस्तो महत्त्वपूर्ण डकुमेन्ट त नगरपालिकाले हरायो भन्न त मिल्दै मिल्दैन नि। यदि सहरी विकासले तयार गरेको योजना नगरपालिकालाई उसले जुन कार्यान्वयनको लागि हस्तान्तरण गरेको छ त्यो त हराउनु भनेको त अब त्यो सरकारी अड्डाबाट महत्त्वपूर्ण प्रतिवेदन हराउनु भने त नगरपालिकाको कमजोरी देखिन्छ त।
निर्माण भइसकेको गुरु योजना प्राप्त गर्न सकियो भने सोही अनुसार परिसरलाई विकास गरेर लैजान सहयोग पुग्छ। तत्कालीन अवस्थामा डिभिजन कार्यालयले 20 लाख बढी रकम खर्चेर गुरु योजना निर्माण गरेको हो। नगरपालिकामा खोजी गर्न थालेको धेरै भए पनि अहिलेसम्म भेटाउनै सकेका छैनन्। पुरातत्वबाट ल्याउने कोसिस समेत गरेका थिएनन्। पछिल्लो पटक पुरातत्वबाट एउटा फोटोकपी प्राप्त गरेको भए पनि त्यसमा सबै अक्षर नै नबुझिएको अवस्थामा छ। कर्मचारीको फेरबदल र एउटाले राखेको अर्कोलाई हस्तान्तरण नगर्दा यस्तो समस्या भएको इतिहासविद निर्मल श्रेष्ठको भनाइ छ।
यो कागजपत्र त हुनुपर्छ। त्यस कारणले अहिले यो कुरा उठिरहेको छ। अब अस्ति पनि फेरि बनाउने हो कि भन्छ, अब त्यो तिनीहरूको कुरा हो कि अब त्यो त्यही त के गर्दा हुन्छ। अहिले त गुरु योजना नभए जहाँ जे मन लाग्यो त्यही बनायो भयो नि, कतै छ होला। अब त्यो भए पनि अब कता पऱ्यो, मिसप्लेस भयो, नत्र त बनाएको भन्ने त हामीले पनि सुनेको हो। अब स्थानीय सरकार थिएन के अरे होइन, अब यो कर्मचारी थियो कि के त्यतिखेर कतै मिसप्लेस भयो होला, बनाउनु त बनाएकै हो त्यहाँ। त्यही त अब भवनमा हुनुपर्छ, त्यसपछि पुरातत्वमा पठाएको हुनुपर्छ, नगरपालिका राम्रोसँग खोज्न लाउनु पऱ्यो, कता राखेको। अब गतको मेयरसँग पनि सोध्नु पऱ्यो कहाँ छ कसो छ, यो आएको हो कि होइन भनेर उहाँलाई पनि थाहा हुनुपर्छ नि।
पाल्पा दरबार परिसरले करिब 64 रोपनी जग्गा ओगटेको छ। यहाँ अहिले पनि जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय अनुसन्धान, नेपाल टेलिकम, विद्युत प्राधिकरणको पाल्पा वितरण केन्द्र, जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समिति, नेपाल बाल संगठन अन्तर्गत बाल मन्दिर, पाल्पा उद्योग वाणिज्य संघ लगायत कार्यालय छन्। गुरु योजनामा पाल्पा दरबार परिसरको कित्ता नम्बर 183 3 साँचा 1 रोपनी 6 आना, कित्ता नम्बर 198 पुरानो कर कार्यालय 8 रोपनी 2 पैसा, कित्ता नम्बर 199 टेलिकममा 4 रोपनी, कित्ता नम्बर 200 मा पाल्पा दरबार 7 रोपनी 14 आना र 2 पैसा एक दाममा रहेको छ भने कित्ता नम्बर 201 मा बाल मन्दिरको 5 रोपनी 8 आना 2 पैसा एक दाम रहेको छ। यसैगरी कित्ता नम्बर 203 सिलेखानाको 5 रोपनी 9 आना 1 पैसा एक दाम, कित्ता नम्बर 187 को विद्युत प्राधिकरणको 7 रोपनी 8 आना 3 दाम, कित्ता नम्बर 333 निशान भगवतीको 3 रोपनी 2 आना 3 पैसा एक दाम रहेको जानकारी समेत गुरु योजनामा उल्लेख छ। यो सँगै गुरु योजनामा पुनर्निर्माण गरिएको पाल्पा दरबार परिसरलाई कसरी सदुपयोग गर्ने भन्ने विषय पूर्ण रूपमा समेटिएको छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, तानसेन, पाल्पा।
सरकारी कार्यालयमा कागजपत्र असुरक्षित भएको पाल्पाको यो प्रसंगपछि अब प्रदेश विशेषमा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। कञ्चनपुरको महेन्द्रनगर स्थित खुल्ला मञ्चमा सञ्चालित महोत्सवमा राखिएका थारू परिकार आम्दानीको राम्रो स्रोत बनेको छ। महोत्सवमा राखेका थारू परिकार प्रमुख आकर्षण समेत बनेकाले स्थलकर्तालाई व्यापार गर्न भ्याइ नभ्याइ भएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवमा घोङ्गी सहितका थारू मौलिक खानेकुराले अवलोकनकर्ताको ध्यान तानिरहेको छ। थप विवरणसहित कञ्चनपुरबाट भवानी भट्टको रिपोर्ट।
कैलालीको जोशीपुर गाउँपालिका 6 सिमरीकी नरिता चौधरी बिहानैदेखि थारू परिकार बनाउन व्यस्त देखिन्छन्। घोगी, गगटा, लोकल कुखुरा, बङ्गुर र मुसा लगायतका विभिन्न खानेकी बनाउन उनलाई भ्याइ नभ्याइ छ। घरमा विवाह वा व्रतबन्ध भएर यसरी थारू परिकार बनाउन लागेकी भने होइनन्। महेन्द्रनगरमा सञ्चालित महोत्सवमा उनले स्टल राखेकी छिन्। त्यही स्टलमा थारू स्वाद पस्किन उनलाई भ्याइ नभ्याइ भएको हो। एक सातादेखि कञ्चनपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा थारू गाउँ दर्शकको प्रमुख आकर्षण बनेको छ। माछा मासुका परिकारदेखि विभिन्न किसिमका खानेकुराले दर्शकको ध्यान तानिरहेको छ। यसमै दर्शकसँगै नरिता पनि रमाइरहेकी छिन्। अहिले मात्रै होइन, 3-4 महिनादेखि मेला महोत्सवमै छौँ, उनले भनिन्। धनगढी, अत्तरिया, कोहलपुर र नेपालगञ्जसम्म चलेका महोत्सवमा थारू स्टल राखेका छौँ। उनका अनुसार महेन्द्रनगरको खुला मञ्चमा सञ्चालन भइरहेको महोत्सवमा घोगी धेरैले रुचाएका छन्। उनले घरबाट ल्याएको 70 किलोग्राम भन्दा बढी घोगी बिक्री भइसकेको छ। यसैगरी गँगटा र मुसा पनि त्यतिकै रुचाइएको छ। चौधरीले 3 वर्षदेखि मेला महोत्सवमा थारू परिकारको स्टल राख्न लागेकी हुन्। यसबाट अरूलाई थारू स्वाद चखाउन मिल्ने र आम्दानी पनि हुने उनी बताउँछिन्। दर्शकको उपस्थिति राम्रो भएमा एउटै महोत्सवबाट 1-1.5 लाखसम्म बचत हुने उनी बताउँछिन्। तर कुनै बेला त स्टलको भाडा तिर्न समेत नसकिने अवस्था आउने उनले बताइन्। कैलालीकै धनगढी उपमहानगरपालिका 6 की सीतादेवी चौधरी पनि महोत्सवमा माछा मासुदेखि ढिकरी, अन्धी चामलको रोटी, भात बनाएर बिक्री गरिरहेकी छिन्। उनलाई महोत्सवमा थारू स्टल राख्न थालेको 2 वर्ष भयो। घराइसी काममै व्यस्त रहने उनलाई अहिले आफ्नो समुदायको मौलिक खानाका परिकारबाट पनि आम्दानी गर्न सकिने लागेको छ र यो घराइसी खर्च चलाउने प्रमुख माध्यम बनेको छ। उनले सिजनमा 2-2.5 लाखसम्म बचत हुने बताइन्। मङ्सिर पुसदेखि सुरु हुने मेला महोत्सव वैशाख जेठसम्मै चल्ने गर्छन्। उनी सके जति सबै महोत्सवमा पुग्ने प्रयास गर्छिन्। यसपटक पनि उनी नेपालगञ्ज, कोहलपुर, अत्तरिया, भादागाउँ, धनगढी हुँदै महेन्द्रनगर पुगेकी हुन्। थारू स्वाद चाख्न धेरै रुचाउँछन्। यहाँ आउने जति सबै थारू परिकार चाखेर जान्छन्। चाख्न मात्रै होइन, यसबारे जान्न पनि उत्साहित हुन्छन्। सीताले भनिन्, महोत्सवले हामीलाई पनि व्यवसायी बनाएको छ, यसले आम्दानी पनि भएको छ। उनी 5 जनाको परिवारसहित स्टलमा काम गरिरहेका छन्। कञ्चनपुर उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको औद्योगिक व्यापार मेलामा थारू गाउँ नै बनाइएको छ। उक्त गाउँमा 1 दर्जन थारू समुदायका स्टलहरू राखिएका छन्। ती स्टलमा थारू समुदायका खानाका परिकारदेखि सांस्कृतिक गतिविधिहरू गरिन्छ। यही थारू गाउँले महोत्सवमा आउने दर्शकको ध्यान तानेको छ। घोगी स्वास्थ्यका लागि लाभदायक मानिन्छ। श्वास प्रश्वासका बिरामीलाई यसले फाइदा गर्छ। अझ थारू समुदायको यो प्रमुख खानकी हो। महोत्सवमा आउने दर्शक पनि घोगी नै बढी खोजिरहेका छन्। त्यसपछि गँगडा रुचाएको छ। मुसाको परिकार खोज्ने पनि धेरै आइरहेका छन्। घोगी, गँगटा, माछा, मुसा, लोकल कुखुरा र बङ्गुर आदि गाउँबाटै किनेर ल्याइन्छ। यहाँ ल्याएर विभिन्न परिकार बनाइन्छ। तिनै परिकार चाख्न दर्शकहरू खोजी खोजी आइरहेका छन्। उसो त यसअघिका महोत्सवमा पनि थारू समुदायका स्टलहरू राखिन्थे। विगतमा एक दुई स्टल मात्रै हुन्थे, तर यसपटक एक दर्जन बढी स्टल राखिएका छन्। ती स्टल भएको क्षेत्रलाई थारू गाउँ भनिएको हो। मेला महोत्सवबाट हामी पनि आफ्नो संस्कृति संरक्षणसँगै आम्दानीमा जोडिएका छौँ। कैलाली जोशीपुरकी खुमा चौधरीले भनिन्, गाउँघरमै उत्पादन भएको सामग्री यहाँ बिक्री गरिरहेका छौँ। उनका अनुसार गाउँमा घोङ्गी र गगडा 300 रुपियाँ प्रति किलो हाराहारी पाइन्छ। यसैगरी लोकल कुखुरा 600देखि 700 रुपियाँ प्रति किलोका हिसाबले पाइन्छ। गङ्गटा पनि 200-250 रुपियाँ प्रति किलोका हिसाबले पाइन्छ। गाउँमा सङ्कलन गरी ल्याएको तिनै घोङ्गी गङ्गटा अहिले विभिन्न परिकार बनाएर बिक्री गरिरहेको उनी बताउँछिन्। पछिल्लो समयमा थारू समुदायमा खुलेका होमस्टेमा पनि पाहुनाको चाप बढ्न थालेको छ। खान्कीसँगै थारू संस्कृतिमा रमाउन खोज्नेहरू होमस्टेमा जाने गरेका छन्। यसले समेत यो समुदायलाई आम्दानीमा जोडेको छ।
कञ्चनपुरको यो प्रसंगसँगै आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीका साथमा साँझ 6 बजे उपस्थित हुनेछौँ। आजलाई प्रदेश विशेषबाट म दीपशिखा बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।